हामी पढ्छौँ दोस्रो पत्रुस 1 अध्यायको 3 पददेखि। यस प्रकारले लेखिएको छ 3 पदमा, उहाँको ईश्वरीय शक्तिले जीवन र भक्तिसँग सम्बन्ध राख्ने हामीलाई उहाँको आफ्नै महिमा र पुण्यले बोलाउने उहाँको ज्ञानद्वारा हामीलाई सबै कुरा मन्जुर गर्नुभएको छ। परमेश्वरसँग सम्बन्ध राख्नलाई, हैन, हामीले परमेश्वरसँग सम्बन्ध राख्नका लागि परमेश्वरबाट हामीले जुन शक्ति पाएका छौँ प्रभु यीशु मसीहमा, हैन, प्रभु यीशु मसीहमा हामीले आत्मिक शक्ति जो पाएका छौँ, हैन, अनि यो आत्मिक शक्ति जो ईश्वरीय शक्ति, हैन, अनि उहाँसँग सम्बन्ध राख्नका लागि जो परमेश्वरबाट पाएको हामीले जुन चाहिँ जीवन पाएका छौँ, जुन चाहिँ शक्ति पाएका छौँ, अनि यसमा हामीले के गर्नुपर्छ? भक्तिको साथमा, हैन, भक्तिको साथमा परमेश्वरसँग, परमेश्वरको महिमाको लागि जो हामीलाई बोलाउनु भएको छ, हैन, परमेश्वरसँग सम्बन्ध राख्न, है, प्रभु परमेश्वरले हामीलाई यहाँ बताउनु भएको छ। अनि परमेश्वरले यो कुरा मन्जुर गर्नुभएको छ भनेर यहाँ लेखिएको छ। अनि 4 पदमा, जसबाट उहाँले हामीलाई उहाँको अनमोल र ज्यादै ठुला प्रतिज्ञाहरू मन्जुर गर्नुभएको छ कि यस संसारमा अभिलाषाबाट हुने विनाशबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावको सहभागी हौ, हैन। यहाँ 4 पदमा भन्नुभयो, हैन, यहाँ 4 पदमा भन्नुभयो कि उहाँले हामीलाई उहाँको अनमोल, हैन, उहाँको अनमोल र ज्यादै ठुलो ठुलो प्रतिज्ञाहरू उहाँले जो हाम्रो लागि मन्जुर गर्नुभएको छ, हाम्रो लागि जो राख्नुभएको छ, हैन, त्यसलाई पाउनुको लागि संसारमा जुन चाहिँ अभिलाषाहरू छ, हैन, विनाश छ, बडो डरलाग्दो छ संसार, यसबाट हामी के गर्नुपर्छ? हामी यसबाट उम्किनुपर्छ, है, यसबाट हामीले छुटकारा पाउनुपर्छ। अनि यो संसारको सबै अभिलाषामा हामी, हैन, यसमा हामी लीन हुनु हुँदैन। यो अभिलाषाहरूबाट, यो विनाशबाट हामी उम्केर चाहिँ, हैन, ईश्वरीय स्वभावको सहभागी हुनु भनेर प्रभुले यहाँनिर भन्नुभएको छ। प्रभु यीशु मसीहले भन्नुभयो, हैन, मत्ती 5 अध्यायको 48 पदमा, जस्तो तिमीहरूको पिता पवित्र हुनुहुन्छ तिमीहरू पनि त्यस्तै पवित्र हौ भनेर प्रभु यीशु मसीहले मत्तीको किताब 5 अध्यायको 48 पदमा भन्नुभएको छ। अनि जब हामी परमेश्वर जस्तै, हैन, पवित्र हामी बन्छौँ भनेदेखि अनि परमेश्वरसँग हाम्रो सम्बन्ध के हुन्छ? राम्रो हुन्छ, हैन। अनि परमेश्वरसँग ईश्वरीय स्वभावमा हामी सहभागी हुन्छौँ, हैन। अनि परमेश्वरको महिमामा, है, महिमा हाम्रो जीवनबाट हुन्छ। अनि प्रभुसँग हामी के गर्न सक्छौँ, हैन, प्रभुसँग हामी भेटघाट गर्न, हैन,